सेवा करारमा नयाँ भ्याकेन्सी, यसको सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईहरू यस एसके लर्न जीके च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी एउटा लाइक गरिदिनु होला। अब सुरु गरौँ भिडियोतिर। गुजरा नगरपालिकाले भ्याकेन्सी खुलाउनु भएको छ सेवा करारमा जनशक्ति आवश्यकता भर्ना सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2081 8 महिना 9 गते आज नै खुलायो। गुजरा नगरपालिका अस्पतालका लागि देहाय बमोजिमका पदहरूका लागि खुला प्रतिस्पर्धाको माध्यमबाट सेवा करारमा जनशक्ति व्यवस्थापन भर्ना गर्ने भएकोले योग्यता पुगेका इच्छुक नागरिकहरूले देहाय बमोजिमको कागजातहरू सहित यो सूचना प्रकाशन गरिएको मिति 15 दिनभित्र दिने अन्तिम मिति 2081 8 महिना 23 गते भनेको 9 गतेदेखि लिएर 23 गतेसम्म अन्तिम मिति छ। सार्वजनिक बिदा परेमा बिदा पश्चात कार्यालय खुलेको पहिलो दिन कार्यालय समयमा निर्धारित दरखास्त फारम भरी यस नगरपालिकामा पेश गर्नु हुन यो सूचना प्रकाशित गरिएको छ। एक विज्ञापन नम्बर पद तथा आवश्यकता र न्यूनतम शैक्षिक योग्यता। विज्ञापन नम्बर 1 2081-82 मेडिकल अधिकृत भनेको एमबिबिएस स्वास्थ्य सेवा करारमा तह भनेको 8औं, सङ्ख्या माग सङ्ख्या भनेको 2 जनाको माग सङ्ख्या छ। विज्ञापन नम्बर 2 2081-82 हेल्थ असिस्टेन्ट HA स्वास्थ्य सेवा करार 5औं, सङ्ख्या भनेको 4वटा। अब 3 नम्बरमा विज्ञापन नम्बर 3 2081-82 स्टाफ नर्स स्वास्थ्य सेवा करार तह 5औं र सङ्ख्या भनेको 5 जना। अमिनी 4 नम्बरमा अमिनी 1 जना सङ्ख्या र 5 नम्बरमा रेडियोग्राफर 1 जना, 6 नम्बरमा ल्याब असिस्टेन्ट 2 जना र 7 नम्बरमा फार्मेसी सहायक 1 जना। अब शैक्षिक योग्यतातिर हेरौँ। विज्ञापन नम्बर 1 81-82 मेडिकल अधिकृत पदका लागि मान्यता प्राप्त शैक्षिक तहबाट सम्बन्धित विषयमा चिकित्सक शास्त्र एमबिबिएस स्नातक उत्तीर्ण गरी नेपाल मेडिकल काउन्सिलको परीक्षा उत्तीर्ण गरेको। ख नम्बर विज्ञापन नम्बर 2 81-82 हेल्थ असिस्टेन्ट पदका लागि मान्यता प्राप्त शैक्षिक पदबाट सम्बन्धित विषयमा प्रावीण्यता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी Nepal health professional council NHPC Nepal परीक्षा उत्तीर्ण गरेको। ग नम्बर विज्ञापन नम्बर 3 81-82 स्टाफ नर्स पदका लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको नेपाल नर्सिङ काउन्सिल परीक्षा उत्तीर्ण गरेको। घ नम्बर विज्ञापन नम्बर 4 81-82 अमिनी पदका लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट सम्बन्धित विषयमा TSLC अमिनी वा सो सरहको परीक्षा उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिल परीक्षा उत्तीर्ण गरेको वा SBA प्राथमिकता। अङ्ग नम्बर विज्ञापन नम्बर 5 81-82 रेडियोग्राफर पदका लागि मान्यता प्राप्त शैक्षिक योग्यता विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी Nepal health care professional council NHPC परीक्षा उत्तीर्ण गरेको। च नम्बर विज्ञापन नम्बर 6 81-82 ल्याब असिस्टेन्ट पदका लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र त ल्याब असिस्टेन्ट वा सो सरहको परीक्षा उत्तीर्ण गरी Nepal health care professional council परीक्षा उत्तीर्ण गरेको। 6 नम्बर विज्ञापन नम्बर 7 81-82 फार्मेसी सहायक पदका लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी नेपाल फार्मेसी काउन्सिल परीक्षा उत्तीर्ण गरेको। संलग्न गर्नुपर्ने कागजातहरू र अन्य योग्यता अब के के लग्नुपर्ने हो त्यो कुरामा हेरौँ। दरखास्त फरम, नेपाली नागरिकताको प्रतिलिपि, ग नम्बर एसएलसी भन्दा सब माथिका शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, घ नम्बर तालिम गरेको भए प्रमाणपत्रको प्रतिलिपि, अङ्ग नम्बर कार्य अनुभवको कागजात भएमा सोको प्रतिलिपि, राजस्व बुझाएको रसिदको प्रतिलिपि हुनुपर्यो र उमेर भन्नु भनेको स्वास्थ्य सेवाको अधिकृत स्तरको पदमा 21 वर्ष पुरा भई 45 वर्ष ननाघे, सहायक स्तरको पदमा 18 वर्ष पुरा भई 45 वर्ष ननाघेको। 3 नम्बरमा दरखास्त फारम यस नगरपालिकाको वेबसाइट https।
gujramun.gov.np बाट डाउनलोड गरी वा कार्यालयबाट प्राप्त गर्न सक्नेछ। 4 नम्बर, दरखास्त दस्तुर अधिकृत आठौं तहका लागि 1200, सहायक स्तर पाँचौं र 700, चौथोका लागि 500। यस नगरपालिकाको नाममा रहेको एनआइसी एसिया ब्याङ्कको खाता नम्बर यति यति आन्तरिक राजस्व खातामा दाखिला गरेको सकलै ब्याङ्क भाउचर सहित दरखास्त दिनुपर्नेछ। 5 नम्बर, छनौटको किसिम गुजरा नगरपालिकाको प्राविधिक कर्मचारी करारमा भर्ना गर्ने सम्बन्धी कार्यविधि 2080 बमोजिमको प्रक्रिया अन्तर्वार्ता र अन्य। 6 नम्बर, परीक्षा मिति र कार्यतालिका यस नगरपालिकाको वेबसाइटमा पछि प्रकाशन गर्नेछ। 7 नम्बर, सेवा तथा सुविधा सम्बन्धित पदका लागि चालु आर्थिक वर्षमा नेपाल सरकारले निर्धारण गरेको आधारभूत तलमान। 8 नम्बर, करार अवधि विक्रम सम्वत 2082 असाढ मसान्तसम्म सेवाको आवश्यकताको आधारमा करारको म्याद निम्नानुसार थप हुनेछ। हस्त, धन्यवाद।